यो भिडियोमा हामी युनियन हाइड्रो पावर लिमिटेडको फाइनेन्सियल एनालाइसिस गर्नेछौँ। यसको टिकर सिम्बल छ UNHPL। यो स्टक्स अहिले एकदमै ट्रेन्डिङ छ, धेरैजना यसमा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ र म तपाईँलाई देखाउन चाहन्छु यो कम्पनी चाहिँ लङ टर्म इन्भेस्टमेन्ट गर्दाखेरि फन्डामेन्टली हेर्दाखेरि राम्रो छ कि छैन भनेर। तपाईँले कुनै पनि कम्पनीमा यतिकै इन्भेस्टमेन्ट गर्न मिल्दैन अनलेस त्यो कम्पनी बेस्ट छ। तपाईँले नथाहा पाइकन तपाईँले जुन मेहनतको पैसा छ त्यो फाल्न मिल्दैन। र यहाँ हेर्नुभयो भने मैले फोर्थ क्वार्टरको रिपोर्ट लिएर आएको छ 81-82 को। यो रिपोर्ट अलिकति क्लियर छैन, मैले यो थर्ड पार्टी वेबसाइटहरूबाट डाउनलोड गरेको र कसरी यसको आफ्नै वेबसाइटबाट डाउनलोड गर्ने भनेर पनि म तपाईँलाई देखाउनेछु एकछिनमा। र यो माथि हेर्नु भने ब्यालेन्स सिट छ, तल इन्कम स्टेटमेन्ट छ र हेर्दाखेरि जे पनि राम्रो देखिन सक्छ, तर सबै कुरा जुन चम्किन्छ त्यो सुन हुँदैन भनेको जस्तै चाहिँ यो कुराहरूलाई हामी के गर्नेछौँ भनेदेखि यो रेसियोमा ल्याएर हेर्नेछौँ। यसले हामीलाई डिटेल पिक्चर दिँदछ यो कम्पनी कुन डिरेक्सनतिर गइरहेको छ भनेर। र यो रेसियोबाट पनि तपाईँले अरू कम्पनीहरू पनि यो सेक्टरको साइड बाई साइड कम्पेयर गर्न पनि सक्नुहुनेछ, तर तपाईँले यो बुझ्न एकदमै एकदमै जरुरी छ। त्यसपछि फेरि हामी यसको स्टक्सको प्राइस, यसको डिभिडेन्ड, यसको ग्राफ एनालाइसिस गर्नेछौँ। हामी अलिकता टेक्निकल एनालाइसिस पनि गर्नेछौँ, प्लस यो कम्पनीले लास्ट 2-3 वर्षदेखि कस्तो पर्फर्मेन्स गरेको छ, यो क्वार्टर मात्र राम्रो हो कि लास्ट 2-3 वर्षदेखि नै यो कम्पनी राम्रो छ कि छैन तपाईँले बुझ्न एकदमै एकदमै जरुरी छ। Let's go back to this statement होइन, मैले अघि भने यो चाहिँ अलिकता क्लियर छैन, यसलाई चाहिँ राम्ररी डाउनलोड गर्न जरुरी छ। कसरी डाउनलोड गर्ने भनेर भन्दाखेरि चाहिँ तपाईँ सिम्पली गुगलमा जानुहोला, ब्राउजरमा जानु, कम्पनीको नाम टाइप गर्नु र फाइनेन्सियल स्टेटमेन्ट भनेर खोज्नु। यहाँ आइसकेको छ, यहाँ क्लिक गर्नु र तपाईँ यहाँ कुन चाहिँ इयरको तपाईँलाई डाउनलोड गर्न मन छ त्यो तपाईँले सिम्पली क्लिक गर्न सक्नुहुन्छ। म लास्ट इयर एन्डको होइन, असाढ एन्डको डाउनलोड गर्न खोज्दैछु भनेदेखि मैले यहाँ क्लिक गर्नु पर्यो र यहाँ आइसकेको छ। यहाँ गएर तपाईँलाई कहाँ डाउनलोड गर्न मन लाग्यो त्यहाँ तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। यसलाई मैले क्लोज गरिदिएँ, मैले डाउनलोड गरिसकेको छ, मैले यसलाई पनि क्लोज गरिदिएँ र यहाँ चाहिँ तपाईँले क्लियर जुन यो PDF file छ यसको स्टेटमेन्ट छ त्यो पाउनुहुनेछ। अघि मैले भनेको जस्तो माथिको यो ब्यालेन्स सिट हो, ब्यालेन्स सिट एकदमै स्ट्रङ छ यसको, जुन अहिले रेसियोमा पनि हेर्दाखेरि हामीलाई थाहा हुन्छ। अलिकता तल आउनुभयो भने तपाईँले के पाउनुहुन्छ भनेदेखि यहाँ प्रफिट एन्ड लस स्टेटमेन्ट पाउनुहुन्छ। यो हेर्दाखेरि पनि तपाईँलाई सुरुमै थाहा हुन्छ, तपाईँले मेन हेर्ने भनेको चाहिँ यो कम्पनी घाटामा छ कि छैन भनेर फर्स्ट हेर्ने भनेको चाहिँ यदि घाटामा छ भनेदेखि त्यसलाई लगेर फालिदिइहाल्नु पर्यो, त्यो गार्बेजमा जान्छ, त्यो कम्पनी काम छैन। तर यसो हेर्नुभयो भने तपाईँलाई थाहा हुन्छ यो कम्पनी चाहिँ फाइदामा गइरहेको छ भनेर, किनभनेदेखि यसले कति प्रफिट गरेको छ, यहाँ 26 मिलियन यसले नेट इन्कम गरेको छ। अब अघि मैले भनेको जस्तो यतिकै हेरेर चाहिँ हामीले भन्न सकिँदैन, हामीले यो रेसियोमा कम्पेयर गर्नुपर्ने हुन्छ। र रेसियोमा कम्पेयर गरेर हेर्दाखेरि चाहिँ तपाईँले अर्निङ पर सेयर यो कम्पनीको यहाँ 81 82 भनेर पनि हामी लेख्न सक्छौँ हैन, 81 82 भनेर। यो रिपोर्ट अनुसार चाहिँ यसको अर्निङ पर सेयर कति छ भनेदेखि 26 मिलियन छ भनेर भने मैले। यहाँ जुन तपाईँले पाउनुहुन्छ 26 मिलियन र नम्बर अफ सेयर तपाईँले डिभाइड गर्नुभयो भने यो 26 मिलियनलाई अर्निङलाई तपाईँले 3.5 यसको अर्निङ पाउनुभएको छ होल इयरको। होल इयरको यसको कति छ अर्निङ 3.5 रुपिज छ 81-82 मा। अब यो राम्रो हो कि होइन भन्दाखेरि चाहिँ एटलिस्ट यो पोजिटिभ चाहिँ छ, अब यो कम्पनी घाटामा छैन भनेर मैले अघि नै भने। तर यो चाहिँ तपाईँको अराउन्ड भनौँ न 3.5 भन्दाखेरि पनि अलिकता 20 भन्दा माथि भयो भने अथवा अराउन्ड 15 भयो भने चाहिँ एकदमै राम्रो हो। यो चाहिँ अलिकता कम जस्तो चाहिँ छ। अब अरू पनि कुराहरू हेर्न जरुरी हुन्छ, यसलाई नै तपाईँको भनौँ न डिसिसन गर्न मिल्दैन। यदि अरू कुराहरू राम्रो छ अथवा नराम्रो छ थाहा नपाइकन अब कम्पनी नै नराम्रो छ अथवा राम्रो छ भन्न चाहिँ मिल्दैन। So let's move on. Price to earning ratio हेर्नुभयो भने, पी रेसियो हेर्नुभयो भने जुन एकदमै इम्पोर्टेन्ट रेसियो छ। सेयरको प्राइस हेर्नुभयो भने अहिले कति छ भनेदेखि सेयरको प्राइस तपाईँको 534 छ, मैले 534 लिएको छ सेयरको प्राइस। र यो अर्निङ तपाईँले डिभाइड गर्नुभयो भने कति आउँछ, 152.73 छ, 153 पनि भन्न सक्नुहुन्छ। र यो चाहिँ अराउन्ड 20 हुनु राम्रो हो।
अब 20 किन भनेदेखि यो एउटा चाहिँ इन्टरनेसनल स्ट्यान्डर्ड हो। यो विदेशको कम्पनी चाहे त्यो युएसको अथवा कुनै पनि कन्ट्रीको स्ट्यान्डर्ड हेर्नुभयो भने चाहिँ यो अराउन्ड 20 खोज्दछ। 20 भन्दा तल भयो भने एकदमै राम्रो भयो, 20 भन्दा माथि भयो भने चाहिँ तपाईँले अराउन्ड 20 देखि 25 सम्म पनि कम्पेयर अथवा कन्सिडर गर्न सक्नुहुन्छ। त्योभन्दा माथि गयो भने चाहिँ कम्पनी चाहिँ अहिले ओभर भ्यालु छ भनेर चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। र कम्पनी ओभर भ्यालु भनेको चाहिँ यो डिरेक्टली तपाईँको स्टक्स प्राइससँग रिलेटेड हुन्छ। त्यो कुरा चाहिँ हामी अहिले बुक भ्यालुमा पनि म तपाईँलाई देखाउने छु। र मैले भन्दाखेरि चाहिँ यो कम्पनी अहिले चाहिँ अलिकता ओभर भ्यालु भएर चाहिँ बसेको छ। इक्विटी ग्रोथ हेर्नु भने यसको 756 मिलियन रुपिज छ। लास्ट इयरभन्दा यसले ग्रो गरेको छ। इक्विटी हेर्नु भने 756 छ, लास्ट इयरभन्दा यसले ग्रो गरेको हामीले पाउँदछौँ, जुन राम्रै कुरा हो। अब रिटर्न अन इक्विटी हेर्नुभयो भने चाहिँ यो मोर देन 10 भएको राम्रो। यो केसमा हेर्नुभयो भने चाहिँ जुन यसको अर्निङ छ त्यसलाई यो इक्विटीले डिभाइड गरिदिनु भयो भने यसको 3.47 छ, जुन चाहिँ अलिकता कम हो हैन। तपाईँले 3.47 त तपाईँले भनौँ न फिक्स्ड डिपोजिटमै राखेर पनि मलाई लाग्छ 3-4% त अहिले इजिली पाउनुहुन्छ भनेदेखि चाहिँ तपाईँले रिस्क लिएर स्टक मार्केटमा जाने कि नजाने भनेर तपाईँले चाहिँ अलिकता हेर्नुपर्ने हुन्छ। अब म भए चाहिँ 3.47 यसले रिटर्न अन इक्विटी दिइरहेको छ भने चाहिँ म चाहिँ अहिले सिधै जम्प गर्दिनँ थिएँ होला हैन। स्टक्सको प्राइस पनि अलिकता ओभर भ्यालु भएर बसेको देखिन्छ। त्यो माथि तपाईँको इक्विटीको रिटर्न पनि अलिकता भनौँ न जति मैले खोजेको जुन अराउन्ड 10 भन्दा बढी हुनुपर्छ भनेर भने मैले त्यो चाहिँ म अलिकता अहिले चाहिँ पाउँदिनँ है त। अरू कुरा पनि हेर्दैछौँ। नेटवर्थ पर सेयर हेर्नुभयो भने यो चाहिँ 100 भन्दा धेरै हुनै पर्ने हुन्छ। अब किन भनेर भन्नु होला, किनभनेदेखि आइपिओमा नै यसको स्टक्सको प्राइस कति थियो, आइपिओको भ्यालु 100 थियो भनेदेखि यदि 100 भन्दा कम भयो भने त यसले भनौँ न आइपिओकै पैसा यसले खाइरहेको छ, युज गरिरहेको छ, अथवा यसले कम्पनीको ग्रोथ गर्न सकेको छैन भनेर बुझिन्छ। र यहाँ हेर्नुभयो भने चाहिँ यो 100.89 रुपिज छ अथवा 101 पनि भन्न सक्नुहुन्छ। त्यति राम्रो चाहिँ होइन हैन। तपाईँले यो अराउन्ड भनौँ न 120, 125, 150, 200 भएको चाहिँ एकदमै राम्रो हो। अब ह्याभिङ सेड that अब यो कम चाहिँ छैन 100 भन्दा, तर त्यति धेरै पनि छैन, यति एक्साइटेड पनि हुन मिल्दैन यो 100 भन्दा बढी छ भनेर चाहिँ, किनभनेदेखि जम्मा अलिकता मात्र बढी छ। र यसले चाहिँ करेन्ट बुक भ्यालु भन्दछ हैन। मैले अघि भने फेस भ्यालु नै यसको अथवा पार भ्यालु नै यसको 100 थियो भनेदेखि चाहिँ यो अलिकता बढी नै ग्रो भएको चाहिँ एकदमै बेस्ट हुँदछ। डिभिडेन्ड यिल्ड हेर्नुभयो भने यो एकदमै इम्पोर्टेन्ट हो। डिभिडेन्ड तपाईँको पार भ्यालु अथवा भनौँ न फेस भ्यालुमा दिइन्छ। तपाईँले अहिले भनौँ न 100मा सेयर पाउनु न तपाईँले अहिले किन्नु पर्यो भने कति पाउनुहुन्छ भनेदेखि 534 रुपिज तिर्नुपर्ने हुन्छ। अब यसको डिभिडेन्ड हिस्ट्री हेर्नुभयो भने चाहिँ हैन, डिभिडेन्ड हिस्ट्री हेरौँ। डिभिडेन्ड हिस्ट्री तपाईँले हेर्नुभयो भने यसले डिभिडेन्ड दिएको छैन। त्यसबाट पनि के बुझ्न सकिन्छ भनेदेखि चाहिँ यसको भनौँ न जुन डिभिडेन्ड दिने यिल्ड छ त्यो हामीले जिरो लिन सक्छौँ, यसले डिभिडेन्ड दिइरहेको छैन। यदि यसले डिभिडेन्ड दिएको थियो भनेदेखि चाहिँ फर इक्जाम्पल 10% दिएको थियो भनेदेखि चाहिँ तपाईँले जहिले पनि यसको स्टक्स प्राइससँग कम्पेयर गर्नुपर्ने हुन्छ हैन। अलिकता भयो भने पनि भएको राम्रो। तपाईँले अहिले इन्भेस्टमेन्ट गर्दाखेरि 534मा यदि 10% दिएको थियो भनेदेखि तपाईँले पाउने भनेको चाहिँ अराउन्ड 1.87 डिभिडेन्ड पाउनुहुने थियो। तर ह्याभिङ सेड that यसले चाहिँ अहिले डिभिडेन्ड दिएको छैन है त। टोटल एसेट्स पर सेयर पनि हेर्न एकदमै जरुरी हुन्छ। र यहाँ हेर्नुभयो भने मैले खालि यसको फाइनल नम्बर लिएको छ, मैले यहाँ हाइड गरिदिएको छ। अब तपाईँलाई लाग्ला किन हाइड गरेको ब्रदर भनेर हैन, मैले तपाईँलाई हल्का तपाईँको नलेज टेस्ट गरेको। अब तपाईँले यो हेर्नु मात्र हुन, तपाईँले बुझ्नु पनि हुन्छ भनेर चाहिँ मैले यो हाइड गरिदिएको। यो अलिकति ट्रिकी पनि छ। र यदि तपाईँले यो नम्बर पत्ता लगाउनु भयो भने, यो टोटल एसेट्स कति छ तपाईँले यदि पत्ता लगाउनु भयो भने चाहिँ मलाई म्यासेज पठाउनु होला, म तपाईँलाई 100 रुपिज हैन, 100 रुपियाँ क्रेडिट दिन्छु। त्यो तपाईँले कुनै पनि फर्दर हाम्रो कोर्स अथवा कुनै पनि हाम्रो स्टोरमा वेबसाइटमा तपाईँले त्यसको क्रेडिट पाउनुहुनेछ। तर तपाईँले त्यसको लागि मलाई म्यासेज पठाउनु पर्नेछ हैन, कमेन्ट गरेर हुँदैन, म्यासेज पठाउनु पर्नेछ। यो नम्बर टोटल एसेट्स कति छ भनेर म तपाईँलाई 100 रुपिज, डलर होइन, 100 रुपिज म तपाईँलाई क्रेडिट दिनेछु है त। यो 104 छ, यो तपाईँले यहाँ पनि पाउनुहुन्छ। फर इक्जाम्पल तपाईँले यहाँ हेर्नुभयो भने 104 छ हैन, यहाँ चाहिँ राउन्ड फिगर लिएको छ सायद, यसलाई तपाईँले भनौँ न दुईटा जिरो राख्नु भने 104.25 तपाईँले यो पाउनुहुन्छ। र यो रेसियोहरू पनि तपाईँले यहाँ पाउनुहुन्छ होइन। 3.5 हामीले जुन यो भनौँ न इपिएस यहाँ निकालेको छ, अरू पनि छ होइन। बुक भ्यालु पनि हेर्नु भने 189 छ, जुन हामीले कता निकालेको छ होइन, बुक भ्यालु 189 होइन। यहाँ पनि दिइरहेको हुन्छ, तर तपाईँले यो हेर्नु भन्दाखेरि पनि यो कसरी आयो भनेर चाहिँ तपाईँले बुझ्न एकदमै एकदमै जरुरी छ है त। अब प्राइस टु बुक भ्यालु हेर्नुभयो भने चाहिँ अहिले यो 534 मा छ स्टक्सको प्राइस, हाम्रो बुक भ्यालु कति छ 100.89 छ, मैले 101 लिएको छ, यो अलमोस्ट सेम छ। र यो चाहिँ 1 देखि 3 को बिचमा हुनु राम्रो, तर यो अहिले धेरै छ, मैले अघि भनिहालेँ यो अलिकता धेरै नै छ। यो अराउन्ड भनौँ न फर इक्जाम्पल अराउन्ड 300 रुपियाँ अहिले स्टक्सको प्राइस भएको भए चाहिँ एटलिस्ट यसको बुक भ्यालु चाहिँ अराउन्ड तपाईँको चाहिँ इन्भेस्टमेन्ट गर्ने रेन्जमा हुने थियो होइन। किनभनेदेखि 300 रुपियाँ भएको भए चाहिँ यो भनौँ न नेटवर्थ बुक भ्यालुले डिभाइड गर्दाखेरि चाहिँ यो 1 देखि 3 को बिचमा आउने थियो, तर अनफर्चुनेटली अहिले चाहिँ यसको स्टक्सको प्राइस अलिकता महँगो छ, त्यो भएर पनि यसको बुक भ्यालु चाहिँ हाम्रो रेन्जभन्दा चाहिँ जुन एउटा लङ टर्म इन्भेस्टरले जुन कुराहरू हेरेर इन्भेस्टमेन्ट गर्ने हुन्छ त्यो चाहिँ अलिकता धेरै नै छ भनेर बुझिन्छ। प्रोफिट मार्जिन यसको एकदमै एक्सिलेन्ट छ। तपाईँले यहाँ हेर्नुभयो भने यसले एकदमै राम्रो भनौँ न मार्जिन निकालेको छ नेट प्रोफिट। अब नेट इन्कम चाहिँ तपाईँको 75 छ भनेदेखि चाहिँ यसको नेट प्रोफिट 26 मिलियन छ, जुन एकदमै एकदमै राम्रो हो। 34 अथवा अलमोस्ट 35% यसले नेट प्रोफिट गेन गरेको छ, त्यसमा चाहिँ यसलाई थम्स अप दिनै पर्ने हुन्छ। रिटर्न अन एसेट्स 3.35 छ यसको, तपाईँ आफैले निकाल्न सक्नुहुन्छ। करेन्ट रेसियो हेर्नुभयो भने पनि यसको कति छ भनेदेखि 3.11 छ। अब यो चाहिँ के देखाउँछ भनेदेखि यो करेन्ट लायबिलिटीलाई, लोनलाई चाहिँ अथवा डेटहरूलाई चाहिँ तपाईँको करेन्ट एसेट्सले चाहिँ कभर गर्न सक्छ कि सक्दैन, यो इयर अथवा यो टाइममा चाहिँ कभर गर्न सक्छ कि सक्दैन भनेर हेरेको। र यसो हेर्दाखेरि चाहिँ यसले कभर गर्न सक्छ, किनभनेदेखि तपाईँले करेन्ट एसेट्स यसको हेर्नु भने यो धेरै छ। यो चाहिँ खासै मतलब हुँदैन, यो चाहिँ तपाईँको इन्सुरेन्सको लागि हो। यो चाहिँ हामी हाइड पनि गरिदिन सक्छौँ। तपाईँले हेर्नुपर्ने भनेको चाहिँ मेनली तपाईँले यो हेर्नुपर्ने होइन, यहाँसम्म तपाईँले हेर्नुपर्ने हुन्छ। र यो कुराहरू चाहिँ मैले कोर्सहरूमा पनि सिकाइरहेको हुन्छु, यो कुराहरू बुझ्न तपाईँले एकदमै जरुरी छ। यतिकै कुनै पनि कम्पनीमा अरूले भनेको भरमा इन्भेस्टमेन्ट, आफ्नो मेहनतको पैसा जुन तपाईँले कमाउनु भएको छ त्यो भुलेर पनि नफाल्नु होला। Let's go back to the website होइन, यहाँ गएर हेर्दाखेरि यसको स्टक्सको प्राइस 534 छ। अब अलिकता तल आउँ, यसको डिभिडेन्ड हामीले अघि छैन भनेर हेरिसकेको छ। यसको ग्राफ हेरौँ, ग्राफ हेर्दाखेरि चाहिँ के देखिन्छ भनेदेखि ग्राफ हेर्दाखेरि चाहिँ यो स्टक्स चाहिँ अहिले एकदमै अप ट्रेन्डमा चाहिँ छ। किनभनेदेखि तपाईँले हेर्नुभयो भने म अलिकता टेक्निकल एनालाइसिसको कुरा पनि गरिदिन्छु। यदि भनौँ न यसमा चाहिँ दुईवटा इन्डिकेटर लगाइएको छ होइन, इन्डिकेटर चाहिँ एउटा छ तर दुईचोटि हेरिएको छ। एउटा सर्ट टर्म यो एक्सपोनेन्सियल मुभिङ एभरेज हेरिएको छ 5 छ, अर्को चाहिँ लङ टर्म 20 छ। 20 चाहिँ रेडमा छ, सर्ट टर्म चाहिँ तपाईँको 5 चाहिँ इएमए चाहिँ तपाईँको ब्लूमा छ। यदि सर्ट टर्म इएमएले लङ टर्म इएमएलाई तलबाट काट्यो भने चाहिँ के हुन्छ भनेदेखि तपाईँको बाई सिग्नल हुन्छ। यो चाहिँ एउटा सिम्पल इन्डिकेटर हो, यसैले सबै कुरा चाहिँ भन्दैन, अरू पनि कुराहरू हेर्नुपर्ने हुन्छ। तर तपाईँले हेर्नुभयो भने चाहिँ यसले यहाँबाट काटेको छ, त्यसपछि पनि हेर्नुभयो भने यो स्टक्स एकदमै अप ट्रेन्डमा पनि छ। किनभनेदेखि तपाईँले यदि भोल्युम हेर्नुभयो भने पनि यो स्टक्समा यो डेली ट्रेड हुँदाखेरि इनफ भोल्युमहरू आइरहेको छ। सायद यहाँ छ, यहाँ तपाईँले भोल्युम हेर्नुभयो भने पनि, सरी तपाईँले यहाँ भोल्युम हेर्नुभयो भने तपाईँले यसको इनफ भोल्युम होइन, अहिलेको टाइममा हेर्नुभयो भने जुन यो अप ट्रेन्डमा चाहिँ यसको इनफ भोल्युमहरू आइरहेको छ। अब त्यतातिर चाहिँ नजाउँ, किनभनेदेखि चाहिँ हामी अहिले फन्डामेन्टल एनालिसिसहरू गरिरहेको छौँ। तर तपाईँले सर्ट टर्म हेर्नुभयो भने पनि त्यति नराम्रो चाहिँ अहिले नै बेचिहाल्नु पर्ने चाहिँ यो देखिँदैन। तर फन्डामेन्टलको लागि चाहिँ हामी अहिले एकछिनमा चाहिँ डिसिजन गर्नेछौँ, मेरो एन्सर म तपाईँलाई दिनेछु। यसको फाइनेन्सियल रिपोर्ट हेर्नुभयो भने तपाईँले यो कम्पनी लास्ट एटलिस्ट 2 इयर्सदेखि चाहिँ घाटामा चाहिँ छैन। तपाईँले हेर्नुभयो भने क्वार्टर ओभर क्वार्टर चाहिँ यो प्रोफिटमै गइरहेको देखिन्छ। अब त्यस्तो खतरा पनि छैन फेरि होइन, जुन खतरा हाइड्रो पावरहरू छ नेपालमा त्यस्तो चाहिँ छैन। अब यसले जम्मा भनौँ न 17, 10, 18, 15 होइन 26 मिलियन गरेको छ अहिलेको टाइममा आएर।
त्यस्तो खतरा पनि होइन, तर ह्याभिङ सेड that यो कम्पनी घाटामा चाहिँ छैन। अब तपाईँले फेरि लास्ट 5 इयरको हेर्नुभयो भने जुन यो ग्राफ छ 1 इयरको मात्र चाहिँ हेर्न मिल्दैन, लास्ट 5 इयरको हेर्नुपर्ने हुन्छ। लास्ट 5 इयरको हेर्दाखेरि चाहिँ यो स्टक्स चाहिँ यो टाइमतिर जुन अघि मैले भने अराउन्ड 300तिर भएको भए चाहिँ यो अलिकता भनौँ न बाई जोनमा चाहिँ हुने थियो, अरू कुराहरू पनि हामीले स्ट्रङ पाएको भए। तर अहिलेको टाइममा यो स्टक्स यदि तपाईँ लङ टर्म गर्न चाहनुहुन्छ भने चाहिँ अलिकता भनौँ न एक्सपेन्सिभ भइसकेको छ। यो टाइममा अराउन्ड 2024 होइन, यो टाइमतिर चाहिँ तपाईँले यो टाइमतिर 2023 देखि यो 2024 टाइमसम्मको यो टाइम फ्रेममा चाहिँ तपाईँले यदि यो स्टक्स चाहिँ अब त्यो टाइममा रिपोर्टहरू फेरि त्यतिखेरको हेर्न जरुरी छ, तर अहिलेको रिपोर्ट हेरेर चाहिँ यदि यो टाइमको प्राइसमा हामीले यदि पाएको भए चाहिँ यो स्टक चाहिँ अलिकता राम्रो हुन सक्दथ्यो। किनभनेदेखि अभियसली यो टाइममा तपाईँले यो स्टक्समा इन्भेस्टमेन्ट गर्नुभएको भए चाहिँ तपाईँको जुन भनौँ न ग्रोथ थियो त्यो एकदमै भनौँ न राम्रो हुने थियो। र यो सबै कुराहरू चाहिँ मैले मेरो कोर्सहरूमा पनि देखाएको छ। तपाईँले यो सबै कुराहरू चाहिँ बुझ्न एकदमै जरुरी छ। म भर्खरै नेपाल पनि आएको छु, डिमान्ड यति धेरै छ यो कोर्सहरूको, यो बुझ्न मान्छेहरू खोजिरहनु भएको छ यो लङ टर्म इन्भेस्टमेन्ट कसरी गर्ने भनेर। यो सबै कुराहरू चाहिँ म लाइभ क्लासहरू पनि दिन्छु, कोर्स पनि तपाईँले पाउनुहुन्छ। जम्मा 5000 छ यो कोर्सको प्राइस। मलाई लाग्छ यो सबै कुराहरू बुझ्न तपाईँले जरुरी छ। त्यो कोर्समा यो एक्सेल सिट प्लस मैले जुन यो 91 92वटा हाइड्रो पावरहरू छ नेपालको सबै कम्पेयर गरेर टप कम्पनीहरू पनि देखाएको छ त्यो कोर्सभित्र, प्लस लाइभमा पनि म डिफ्रेन्ट कम्पनीहरू एनालाइज गरेर तपाईँलाई देखाइरहेको हुन्छु। र मैले हरेक सेक्टरको, तपाईँले हाइड्रो पावरको मात्र होइन, हरेक सेक्टरको तपाईँले यो 12वटा सेक्टरहरू छ जुन नेपालको डेभलपमेन्ट ब्याङ्कहरूदेखि लिएर माइक्रो फाइनेन्सदेखि लिएर जुन ट्रेडिङ कम्पनीहरू, अदर्सदेखि लिएर इन्भेस्टमेन्ट कम्पनीहरू, हरेकको टप कम्पनीहरू पनि पाउनुहुन्छ। मैले लिस्टहरू पनि बनाइदिएको छ। मलाई लाग्छ तपाईँले त्यो हेर्न, त्यो लाइभ क्लासमा प्लस कोर्स लिन जरुरी छ। यो दुइटैको जम्मा 5000 छ। र मेरो अफिस जुन छ नेपालको अफिस अहिले मैले पुतली सडकमा ओपन गरेको छु। त्यहाँ तपाईँ आएर पनि मलाई भेट्न सक्नुहुन्छ। मेरो टिम पनि छ, म एकदमै हायरिङ पनि गरिरहेको छु। तपाईँ एकदमै राइट क्यान्डिडेट हुनुहुन्छ भने पनि तपाईँ तल इमेल छ हाम्रो कम्पनीको chalisetraining@gmail.com, त्यसमा पनि तपाईँ हामीलाई आफ्नो डिटेल्स पठाउन सक्नुहुन्छ, हाम्रो टिमसँग जोडिन चाहनुहुन्छ भनेदेखि चाहिँ। र यो चाहिँ भयो तपाईँको के भनेदेखि युनियन हाइड्रो पावरको डिटेल फाइनेन्सियल एनालाइसिस। मैले भने यो सबै कुराहरू नबुझिकन तपाईँले लङ टर्म इन्भेस्टमेन्ट गर्न खोज्दै हुनुहुन्छ भने चाहिँ तपाईँले यत्तिकै गर्न मिल्दैन। यो सबै कुराहरू बुझ्न एकदमै जरुरी छ। र नेक्स्ट कम्पनी तपाईँ कुन चाहिँ चाहनुहुन्छ मैले एनालाइसिस गरिदिनु पर्यो भनेर कमेन्टमा लेख्न नबिर्सिनु होला, एउटा लाइक पनि दिनुहोला। म अबदेखि सधैँ लाइभ आउनेछु। म अलिकता बिजी पनि थिएँ यो कोर्सले गर्दाखेरि, प्लस यो नेपाल आउने अलिकता भनौँ न यो कुराहरू थियो। म डेली लाइभहरू आउन ट्राई गर्नेछु, प्लस यो फाइनेन्सियल एनालाइसिसहरू गर्नेछु। प्लस तपाईँलाई कुनै पनि हेल्प चाहियो स्टक मार्केटको बारेमा बुझेर, नबुझिकन तपाईँले केही पनि गर्न मिल्दैन। स्टक मार्केटमा 100% बुझ्नुपर्ने हुन्छ। यो 100% म तपाईँलाई बुझाउन सक्छु। त्यसको लागि तल वाट्सएपको पनि नम्बर छ, नेपालको पनि नम्बर छ, क्यानाडाको पनि नम्बर छ वाट्सएपको। कुनै पनि नम्बरमा, नेपालको नम्बरमा तपाईँले फोन पनि गर्न सक्नुहुन्छ, म्यासेज पनि पठाउन सक्नुहुन्छ, अथवा वाट्सएपमा पनि हामीलाई म्यासेजहरू पठाउन सक्नुहुन्छ यदि तपाईँ नेपालभन्दा बाहिर हुनुहुन्छ भनेदेखि। आजको लागि चाहिँ यति नै। म फेरि अर्को भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि चाहिँ take care, thank you so much.